जेसुकै भन तिमी, जेसुकै भन तिमी। साउल र येशू ख्रीष्टको मुठभेड दमस्कसको बाटोमा भए जस्तै तिम्रो पनि येशूसित मुठभेड भएको छैन भने तिम्रो जीवन अझ पनि परिवर्तन भएकै छैन। जेसुकै भन तिमी, तिम्रो पनि येशूसित मुठभेड भएको छैन भने तिम्रो जीवन अझ पनि परिवर्तन भएकै छैन। जबसम्म अयुब जस्तै परीक्षा आउँदा पनि प्रभुको निम्ति खरानी र भाङ्रोमाथि बसी सहे झैँ त्यस्तो त्याग र सहने शक्ति तिम्रोमा छैन भने तिम्रो जीवन अझ पनि बदलिएको छैन। जेसुकै भन तिमी, त्यस्तो त्याग र सहने शक्ति तिम्रोमा छैन भने तिम्रो जीवन अझ पनि बदलिएको छैन। पत्रुसले प्रभुलाई 3 पल्ट धोका दिएर पनि गालिलको समुद्रमा प्रभुको अचम्मको कामदेखि आफ्नो भित्री दशा देखेर पश्चातापमा रोए झैँ तिमीले पनि आफ्नो भित्री घिनलाग्दो अवस्थादेखि पश्चातापमा अझ पनि रोएको छैनौ भने तिमी अझ पनि त्यही पुरानो पत्रुस नै छौ। जेसुकै भन तिमी, पश्चातापमा अझ पनि रोएको छैनौ भने तिमी अझ पनि त्यही पुरानो पत्रुस नै छौ। तिमी आफै चाहिँ परिपूर्ण छौ, तर तिम्रो आफ्नै भाइबहिनी चाहिँ दुःख अभावमा बाँचिरहेका छन् भने तिमीले उनीहरूको निम्ति प्रार्थना र सहयोगको हात नै बढाउँदैनौ भने तिमी अझ पनि त्यो धनी मानिस जस्तै छौ। लाजरसलाई पानीको भिक्षा मागिरहेकै छौ। जेसुकै भन तिमी, तिमी अझ पनि त्यो धनी मानिस जस्तै छौ। लाजरसलाई पानीको भिक्षा मागिरहेकै छौ। पुलपिटमा चाहिँ प्रभुको मिठो दुई वचन बाँडेर तिम्रो जीवनबाट ज्योति चाहिँ मानिसहरूमा देखिँदैन भने तिमी अझ पनि अन्धकारमै छौ, न तातो न चिसो। जेसुकै भन तिमी, तिम्रो जीवनबाट ज्योति चाहिँ मानिसहरूमा देखिँदैन भने तिमी अझ पनि अन्धकारमै छौ, न तातो छौ न चिसो छौ। जेसुकै भन तिमी, जेसुकै भन तिमी।